परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँहरू सबैलाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया, हालेलुया। परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, साँच्ची हो? थाक्नु त भएको छैन नि? आराधना एकदमै शक्तिशाली भएको छ। हालेलुया। किनकि परमेश्वरले यस्तो शक्तिशाली कामहरू गर्दै हुनुहुन्थ्यो है। मैले चाहिँ के देख्दै थिएँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई चारैतिरबाट कभर गरेर राखेको क्या एउटा बट्टामा। त्यो बट्टा चाहिँ फेरि यस्तो फ्ल्याट फ्ल्याट भएको बट्टा थियो। हामी जति नै परमेश्वरसँग मजाले आराधना गर्दै थियौँ, परमेश्वरले हामीलाई हल्लाउँदै हुनुहुन्थ्यो क्या। हालेलुया, हालेलुया। बुझ्नुभयो तपाईँले? परमेश्वरले हामीलाई हल्लाउँदै हुनुहुन्थ्यो क्या। हाम्रो जीवनबाट जुन कुरा काटिनु पर्ने, छाटिनु पर्ने, भत्किनु पर्ने, त्यो कुरालाई परमेश्वरले चाहिँ आराधनामा चाहिँ निकाल्दै हुनुहुन्थ्यो। हालेलुया। हामी परमेश्वरलाई जोड तोड ताली बजाइकन धन्यवाद दिनेछौँ। अनि आज मलाई एकदमै खुसी लाग्यो एउटा कुराले, हाम्रो प्रकाश भाइले गवाई अगाडि आएर बाँडेको है। हाम्रो प्रकाश भाइ चाहिँ थुप्रो भयो मण्डलीमा आउनुभएको, जहिले आउने बस्ने चुप लाएर केही पनि नगर्ने, सोमबारको उपवासको प्रार्थना पनि आउनुहुन्छ उहाँ, यहाँबाट होइन, उहाँ चाहिँ चाङ्गु नारायण अनि पकुने पार्टी धेरै टाढाबाट लगभग लगभग तीनवटा गाडी जति चाहिँ उहाँले फेर्नै पर्छ, चढ्ने हो भन्दाखेरि तीन चारवटा गाडी हेर्नुहोस् है, तीन चारवटा गाडी फेर्नै पर्छ। अनि गाडी अथवा उहाँले दुईवटा गाडी चढ्नुहुन्छ होला। त्यो पकुने पार्टीबाट हिँड्दै आएर चाङ्गु नारायणमा उहाँले गाडी चढ्नुहुन्छ होला। त्यो हिँड्नको लागि पनि लगभग लगभग एउटा मान्छेलाई, हामी जस्तो मान्छेलाई पौने घन्टा चाहिँ लाग्छ। अनि वसुन्धरामा झरिसकेपछि यो ठाउँमा हिँडेर आउनुहुन्छ, ओ पारी पारी सजिलै बाटो थाहा छैन, लामै बाटो भएर कुद्दै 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 आउनुहुन्छ उहाँ। हेर्नुहोस् है, चङ्गाए छुटकारा परमेश्वरको योजनालाई खोल्नको निम्ति पनि यदि एउटा व्यक्तिले परमेश्वरलाई चिनेको छ भनेपछि नि त्यो व्यक्तिले के गर्छ? धाउँछ। हेर्नुहोस् है, त्यो व्यक्तिले धाउँछ। हामी चाहिँ नजिकै छौँ तैपनि परमेश्वरसँग चाहिँ हामी चाहिँ लापरवाही गरेर राख्यौँ। त्यो भाइले कस्तो राम्रो कुरा भन्यो, उहाँको मम्मी दिन रात प्रार्थना गर्ने मान्छे हो। हेर्नुहोस् है, तपाईँ कति प्रार्थना गर्नुहुन्छ भन्ने कुरा तपाईँको अनुहारले देखाउँछ, तपाईँको बोलीले देखाउँछ। उहाँको आमा दिन रात प्रार्थना गर्ने, परमेश्वरले मलाई 40 दिनको उपवास बस्नु भन्नुभएको छ, 40 दिनले पुगेन, परमेश्वरले मलाई फेरि आवाज दिनुभयो, फेरि बस्छु म, 10-15 दिन म फेरि बस्छु। होइन, त्यो आशिषलाई म पाउँछु, त्यो आशिषलाई जसरी भए पनि म पाउँछु भनेर चाहिँ फास्टिङ उपवास प्रार्थना, फास्टिङ उपवास प्रार्थना, बसेको बसै बसेको बसै। तपाईँलाई आराधना गर्दाखेरि उठ्नुहोस् भन्दा पनि गाह्रो छ, ताली बजाउनुहोस् भन्दा पनि गाह्रो छ, तर उहाँ चाहिँ मैले अगाडिको परमेश्वरको महिमा देखिनँ भनेर चेयरमाथि उफ्रेर ताली बजाउनुहुन्छ। कस्तो जोसले भरेको त्यो आमा, हेर्नुहोस् है, कस्तो जोसले भरेको। हामी पृथ्वीमा छौँ, सुन्नुहोस् है, हामी पृथ्वीमा छौँ, समस्यै समस्या लिएर बसिरहेको छौँ। आज तपाईँलाई परमेश्वरले यो ठाउँमा पठाउनु भएको छ। हामी एउटा विश्वासी मान्छे, क्रिस्चियनिटीमा बसेको मान्छे, अब तपाईँ यो ठाउँमा बस्दै हुनुहुन्छ, म चाहिँ ख्रिस्टसँग जोडिन लागेको छु, ख्रिस्टसँग चाहिँ म बाँधिन लाग्छु। अब तपाईँ यो ठाउँमा बसिकन नि तपाईँले स्वर्गमा भएको योजनालाई चाहिँ तपाईँले यो ठाउँमा ल्याउनुपर्छ। Hallelujah, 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 hallelujah. हामीलाई के छ? हामीलाई समस्या छ। हेर्नुहोस् है, मैले एउटा व्यक्तिसँग समय बिताएर एकछिन भनेँ भने त्यो व्यक्तिले समस्यै समस्या, समस्यै समस्या मात्रै भन्छ। हेर्नुहोस् है, समस्यै मात्रै भन्छ। तपाईँ किन आउनुभयो? समस्याले आउनुभयो। तपाईँ किन आउनुभयो? मेरो शरीरमा केही रोगले मलाई छोडेन। किन आउनुभयो? भयो मेरो घरमा अशान्ति छ। किन आउनुभयो? मेरो जीवनमा यति उजाड छ, मैले शान्ति पाउनै सक्दिनँ। ख्रिस्टलाई पाएर पनि शान्ति नपाउनेहरू थुप्रो छन्। हेर्नुहोस् है, अनि हामी भन्छौँ अरूलाई आश्वासन दिनको लागि, ख्रिस्टमा शान्ति छ, आउनुहोस्, ख्रिस्टलाई तपाईँले ग्रहण गर्नुहोस्, तपाईँको जीवनमा के हुन्छ? चङ्गाइ आउँछ, छुटकारा आउँछ, मुक्ति आउँछ, आशिष आउँछ, सबै आउँछ भन्छ हामीले, हो कि होइन? तर त्यो विश्वासीको जीवन भित्रबाट हेर्नु पर्दाखेरि चाहिँ भित्रबाट अशान्तिको जीवन जिइरहेको छ। किन? एउटै कुरो मात्रै के छैन भन्दाखेरि त्यो व्यक्तिसँग परमेश्वरको सम्बन्ध छैन। जो व्यक्तिको जीवनमा पातलो सम्बन्ध भइसक्यो त्यो मान्छेको जीवनमा चाहिँ शान्ति आउन गाह्रो पर्छ। हेर्नुहोस्, तपाईँ यो ठाउँमा बसेर स्वर्गको योजनालाई तपाईँले यो ठाउँमा लिएर आउने हो भन्दाखेरि तपाईँ दिनका रात परमेश्वरको उपस्थितिमा बस्नुपर्ने हुन्छ। Hallelujah, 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 hallelujah. तपाईँले केही नगरेसम्म मैले चाहिँ आशिष, ठुलो आशिष मेरो जीवनमा पाउँछु भनेर नसोचे पनि भयो। परमेश्वरले तपाईँलाई यो ठाउँमा ल्याउँदै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई सिकाउँदै हुनुहुन्छ कि मैले कसरी स्वर्गमा भएको योजनालाई यो पृथ्वीमा झार्ने होला, कसरी म आज परमेश्वरको उपस्थितिमा जाने होला, कसरी मैले परमेश्वरको आवाजलाई सुन्ने होला, कसरी म परमेश्वरसँग सँगसँगै हिँड्छु होला। तपाईँ यो ठाउँमा आउँदै हुनुहुन्छ नि, अघि मैले भने नि परमेश्वरले हामीलाई हल्लाउँदै हुनुहुन्थ्यो, मैले देखेको परमेश्वरले हामीलाई भित्र राखेर पुरा यसरी हल्लाउँदै हुनुहुन्थ्यो, पुरा यसरी हल्लाउँदै हुनुहुन्थ्यो। किन हल्लाउनु भएको भने अझै पनि छ हाम्रो जीवनमा कतिपय अविश्वासको कुरा, कतिपय बन्धनको कुरा, बाँधेर राखेको कुरा थुप्रो छ। अझै पनि हामी आशिष दिनुहोस् प्रभु, आशिष दिनुहोस्, आशिष भनेर बसिरहेका छौँ, तर एउटा व्यक्तिको जीवनमा आशिषै छैन। छुटकारा दिनुहोस् प्रभु, चङ्गाइ दिनुहोस् भनेर हामी प्रार्थना गरिरहेका हुन्छौँ, तर त्यो व्यक्तिको जीवनमा नै के छैन? चङ्गा र छुटकारा छैन। किन भन्दाखेरि हाम्रो जीवनमा परमेश्वरसँगको सम्बन्ध छैन। त्यो भाइले बुझ्यो, आमा खाटमा बसिरहेको छ, ऊ भुइँमा बसिरहेको छ। त्यो भाइले कस्तो राम्रोसँग बुझ्यो हेर्नुहोस् है। प्रार्थना गर्दा गर्दा आमा ट्याङ्ग बङ्गलङ्ग पछारे, बङ्गलङ्ग पछारे। त्यो भाइले भन्यो, म त्यो आमा लड्यो भनेर म हाँस्यो भने त्यहाँ मैले परमेश्वरको अनादर गरेको हुन्छ, म हाँसिनँ, म चुप लाएर बसेँ। हेर्नुहोस् है, आज यो भाइले सिक्दैछ परमेश्वरको उपस्थितिलाई कसरी आदर गर्ने भन्ने कुरा। अब तपाईँको जीवनमा छ कि छैन मैले परमेश्वरलाई कसरी आदर गर्नुपर्छ, कसरी मैले परमेश्वरलाई इज्जत गर्ने होला, कसरी परमेश्वरको इच्छा मेरो जीवनमा मैले पुरा गर्ने होला, कसरी मेरो जीवनमा मैले छुटकारा पाउने होला। घर हेरे घर मिलेको छैन, परिवार हेरे परिवार मिलेको छैन, पैसाको लागि प्रार्थना गर्दैछ, फाइनेन्सियल कुराको लागि प्रार्थना गर्दैछ, गरिबीको आत्मा काटियोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ, मिलापमा आओस् परिवार भनेर प्रार्थना गर्दै हुनुहुन्छ, पश्चातापीमा आओस् मेरो श्रीमान श्रीमती छोराछोरीमा जागृति आओस्, ऋणको आत्माबाट मैले छुटकारा पाऊँ भनेर प्रार्थना गर्दै हुनुहुन्छ। तर खै त त्यो कुरा किन छैन भन्दाखेरि तपाईँको सम्बन्ध पातलो भयो, पातलो। त्यो कारणले गर्दाखेरि आज प्रभुले हामीलाई यस्तो कुरामा बोलाउँदै हुनुहुन्छ। हेर्नुहोस्, यति मान्छेले छुटकारा पाइरहेको छ, आशिष पाइरहेको छ, चङ्गाइ पाइरहेको छ, त्यो व्यक्तिको जीवनमा किन चाहिँ प्रभुले काम गर्दै हुनुहुन्छ, मेरो जीवनमा चाहिँ किन चाहिँ काम छैन त? यत्रो समयमा आइरहेको छु, अर्कोले आशिष आउने बित्तिकै केही महिनामा आशिष च्याप्प लाएर समातेको छ। म यत्रो समय भयो परमेश्वरकै उपस्थितिमा बसिरहेको, तर खै त मेरो जीवनमा आशिष? हुन्छ नि हाम्रो जीवनमा, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? मैले प्रार्थना गरेको हो, छुटकारा पाइरहेको छैन भन्ने कुरा पनि हुन्छ। हेर्नुहोस् है, आज एउटा व्यक्ति नि ख्रिस्टसँग जोडिएन भने, पवित्र आत्मासँग जोडिएन भने, स्वर्गसँग जोडिएन भने उनले पृथ्वीमा गरेको कुरा सबै व्यर्थै व्यर्थ हुन्छ। चाहे तपाईँ प्रार्थना गर्ने व्यक्ति होस्, तपाईँ बाइबल पढ्ने व्यक्ति होस्, तपाईँ उपवास बस्ने व्यक्ति होस्, तपाईँ ख्रिस्टसँग जोडिएको छैन भने यो पृथ्वीको लागि मात्रै हो तपाईँको जीवन। बिहान उठेदेखि बेलुका नसुतेसम्म तपाईँ हिर्सिरहनु पर्ने हुन्छ। हेर्नुहोस् है, हिर्सिरहनु पर्ने हुन्छ। अनि आजको वचनले चाहिँ हामीलाई एउटा कुरालाई देखाउन लागेको छ, हामी चाहिँ ख्रिस्टसँग जोडिनु पर्ने हुन्छ। हालेलुया, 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 हालेलुया। अझै ठुलो स्वरले आमेन भन्नुहोस् न, हालेलुया। अब चाहिँ यस्तो आउनुपर्छ है आमेन। जागृति भनेको चाहिँ आमेन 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 भनेर आउँदैन। यदि तपाईँले जागृतिलाई ल्याउनु छ भने तपाईँको जीवनमा चाहिँ परमेश्वरको जोस हुनुपर्छ। हालेलुया, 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 हालेलुया। प्रभुलाई महिमा भएको छ। हामी उत्पत्ति 37 अध्यायलाई हेर्नेछौँ। 37 अध्यायको 5 देखि 11 सम्म हेर्नेछौँ। यदि कसैले पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा उठेर पढिदिन सक्नुहुनेछ। प्रार्थना भइसकेको छ। हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद। उत्पत्ति 37 अध्यायको हामी 1 देखि लिएर, हामी माफ गर्नुहोला, हामी 5 देखि लिएर 11 सम्म हेर्नेछौँ। कसैले पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा बसेर पढिदिन सक्नुहुनेछ। कसलाई आशिष चाहिएको छ अरूलाई भन्दा बढ्ता तपाईँ उठ्नुहोला, पढिदिनु होला है।
हुन्छ, धन्यवाद परमेश्वरलाई। यहाँ उत्पत्ति 37:5 यस्तो लेखेको छ, एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नका बिटा बाँधिरहेका थियौँ। मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूका बिटाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। तिनका दाजुभाइहरूले तिनलाई भने, के तँ हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनीसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूलाई यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेको थिए। जब तिनले आफ्ना बुबा र दाजुभाइलाई यो सपना बताए, तब तिनका बुबाले तिनलाई हप्काएर भने, तैँले देखेको यो सपना के हो? के साँच्ची नै म र तेरो आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोग्नु पर्ने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुबाले चाहिँ यी कुरा मनैमा राखे। आमेन।
आमेन, हालेलुया। हामी पढाइ सुनाइमा हाम्रो दिदीलाई ताली बजाएर धन्यवाद दिनेछौँ। यो पढ्दा पढ्दा पनि तपाईँले धेरै कुरा बुझ्नु भइसक्यो होला है। आज चाहिँ परमेश्वरले हाम्रो जीवनमा के कुरालाई बोल्न लाग्नु भएको छ, यो कुरालाई तपाईँले ध्यान दिन एकदमै जरुरी छ। हेर्नुहोस्, एकदम धेरै जरुरी छ। प्रभुले मलाई, मैले हिजो राति प्रार्थना गर्दै गर्दाखेरि म परमेश्वरसँग प्रार्थना गर्दै थिएँ, अनि प्रार्थना गर्दा हरेक बुधबार हाम्रो सङ्गति भइरहेको हुन्छ। तर प्रभुले के भन्नुभयो भने, जब परमेश्वरको उपस्थितिमा तिमीले सङ्गति गर्छौ नि, सङ्गति गर्दाखेरि म मान्छेलाई हेर्छु, कसलाई आशिष दिउँ, कसलाई छुटकारा दिउँ, कसले हात थापेर बसेको छ त्यो व्यक्तिलाई हेर्छु, जो तयारी भएको छ त्यो व्यक्तिलाई म ठ्याक्क दिन्छु भनेर प्रभुले भन्नुभएको छ। यदि हामी तयारी भएर आएका छौँ भने तपाईँको जीवनमा आजको दिनबाट आशिष खुल्छ। हेर्नुहोस् है, प्रभुले भन्नुभएको कुरा चाहिँ कहिले पनि खेर जाँदैन, कहिले पनि खेर जाँदैन। योसेफले के देख्यो भन्दाखेरि सपना देख्यो है। योसेफले के देख्यो? सपना देख्यो। सपना कहिले देख्छ? जब तपाईँको शरीर सुत्छ, जब तपाईँको प्राण सुत्छ, हैन? अनि आत्मा चाहिँ कहिले पनि सुत्दैन। हेर्नुहोस्, आत्मा चाहिँ कहिले पनि सुत्दैन। शरीर सुत्छ, आत्मा शरीर सुत्छ, प्राण सुत्छ, आत्मा सुत्दैन। आत्मा चाहिँ अजम्बरी छ। जब तपाईँ सुत्नुहुन्छ नि आत्मा चाहिँ हिँड्न थाल्छ। किन चाहिँ योसेफले यो वचन तपाईँले थुप्रोचोटि सुन्नुभयो होला विभिन्न फरक तरिकाले, तर प्रभुले आज फरक तरिकाले आज हाम्रो जीवनमा खोलिदिनु भएको छ। हेर्नुहोस् है, योसेफले सपना देख्यो। योसेफले सपना किन देख्यो त? योसेफ जब आत्मामा तयारी थियो, तयारी भएको समयमा उसले स्वर्गको कुरालाई चाहिँ यस पृथ्वीमा देखेको छ। हेर्नुहोस् है, तपाईँले ध्यान दिनु होला। जब ऊ आत्मामा तयारी भयो नि, आत्मामा तयारी भयो, प्रभुको सम्बन्धमा ऊ तयारी भयो, ऊ योसेफ परमेश्वरसँग बलियो भयो। बलियो भने सानैबाट 17 वर्षको बच्चा हो है, फेरि सुन्नुहोस्, 17 वर्षको बच्चा मात्रै छ। उसले स्वर्गको दर्शनलाई यस पृथ्वीमा देख्दैछ। देखिरहेको समयमा उसले सपनालाई के सपना देखेको छ भन्दाखेरि पहिलो चरणमा उसले सपना सबै दाजुभाइहरूसँग मिलिकन चाहिँ एउटा खेतमा अन्नको कटनी गर्दैछ, कटनी काटिरहेको छ। काटिरहेको समयमा चाहिँ उसले बिटा बिटा बनाइरहेको छ। हेर्नुहोस् है, सबैजना खेतबारीमा काम गर्ने बेला, खेतमा काम गर्ने बेलामा, धान काट्ने बेलामा सबैजनाले आफूले काटेको बिटाहरू के गर्छौँ, बाँध्छौँ नि, हो कि होइन? बाँध्छौँ नि। एकदम ध्यान दिएर सुन्नु होला है, तपाईँको जीवनको आज धेरै कुराहरू खोसिएला, फेरि धेरै कुरा खोसिएला, एकदमै ध्यान दिएर सुन्नुहोस्। आज परमेश्वरले तपाईँको जीवनमा एकदमै ठुलो काम गर्न लाग्नु भएको छ। जब उसले आफ्नो बिटालाई बाँधेर राख्यो, सबै दाजुभाइले आफ्नो आफ्नो बिटालाई बाँधेर राख्यो। राखिसकेपछि योसेफ-को बिटा चाहिँ अरू मान्छेको बिटाभन्दा, अरू दाजुभाइको बिटाभन्दा उसको बिटा चाहिँ जुरुक्क उठेर ठाडो पर्यो। हेर्नुहोस् है, जुरुक्क उठेर ठाडो पर्यो। अरू बिटाहरू, दाजुभाइले काटेको बिटाहरू वरिपरि आइकन चाहिँ योसेफलाई चाहिँ दण्डवत गर्यो भनेर लेखिएको छ। हेर्नुहोस् है, जब योसेफले यो कुरा दर्शन मैले पाएको छु भन्ने बित्तिकै के गर्यो भन्दाखेरि आफ्नो दाजुभाइलाई चाहिँ लगेर भनिदिइहाल्यो, मैले चाहिँ यो दर्शन पाएको छु, यस्तो यस्तो दर्शन छ भन्ने बित्तिकै आफ्नो दाजुभाइले के अरे, तँ चाहिँ हामीमाथि अधिकार गर्ने भइस, अब तैँले चाहिँ अब हामीलाई अधिकार गर्ने भन्ने कुराहरू ईर्ष्या गर्यो। हेर्नुहोस् है, ईर्ष्या गर्यो। ईर्ष्या गर्ने बित्तिकै के भयो भन्दाखेरि उनीहरू काम गर्दैछ, यस्तै यस्तै होला भनेर भनेको छ। फेरि ऊ सुतेको अवस्थामा परमेश्वरले फेरि योसेफलाई फेरि सपनामा दर्शन दिनुभयो। यो पालि झन् के दिनुभयो भन्दाखेरि सूर्य र चन्द्र र 11वटा ताराले आइकन चाहिँ योसेफलाई दण्डवत गरेको छ भन्यो भने उसले पनि झट्टै गएर भनिदिइहाल्यो, मैले त यस्तो यस्तो दर्शन पाएको छु भनेर भनिदिइहाल्यो। यसपालि त झन् बाउलाई पनि लगेर सुनाइदियो, बाउलाई पनि लगेर सुनाइदिइहाल्यो, मलाई त यस्तो यस्तो भएको छ। बाउ आमा दाजुभाइ सबै मिलेर के भन्न थाल्यो भन्दाखेरि तैँले चाहिँ अब हामीलाई अधिकार गर्ने, तँलाई चाहिँ हामीले भुइँसम्म लडेर यसरी दण्डवत गर्नुपर्ने, ढोक्नुपर्ने तँलाई। दाजुभाइ सबैजनाले मनमा ईर्ष्या राख्यो। तर बाउले चाहिँ के गर्यो भन्दाखेरि त्यो कान्छा छोरालाई अति साह्रै प्रेम गर्ने भएको कारणले मनमा मात्रै लियो। तपाईँलाई छोटो यो कुरा भनिहाल्छु, जो व्यक्तिले दर्शन देख्छ परमेश्वरबाट, हेर्नुहोस् है, जो व्यक्तिले परमेश्वरबाट दर्शन देखेको हुन्छ नि, त्यो व्यक्तिले गएर पहिला परमेश्वरलाई यो दर्शन के हो परमेश्वर भनेर सोध्नुपर्ने हुन्छ। यो छोटो यो हाम्रो विषयमा पर्दैन, मैले तपाईँलाई एउटा कुरा सुनाइदिइहालेँ। यदि परमेश्वरले तपाईँलाई दर्शन दिनुभएको छ भन्दाखेरि प्रभु यो दर्शन चाहिँ के हो भनेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुपर्ने हुन्छ र सोध्नुपर्ने हुन्छ। उसले चाहिँ गएर ठ्याक्क भनिदिइहाल्यो, सुनाइदिइहाल्यो। सुनाउने बित्तिकै के भयो थाहा छ? सुनाउने बित्तिकै योसेफ परमेश्वरबाट दर्शन पाएको व्यक्ति त माथि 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 जानु पर्थ्यो नि। ओहो, मैले परमेश्वरबाट दर्शन पाएको छु है, सुन्नुहोस् है, मैले परमेश्वरबाट दर्शन पाएको छु, परमेश्वरले त मलाई सबैजनालाई के गर्नु, म चाहिँ बिचमा बसेर सबैजनाले ढोग्नु भन्नुभएको छ, यस्तो दर्शन पाएको छु, परमेश्वरले त मलाई सायद माथि लिएर जानुहुन्छ होला, मेरो अधिकार बढ्छ होला, मेरो इज्जत बढ्छ होला भनेर उसले आफूले सोच्यो होला। तर यो दर्शन बताउने बित्तिकै दाजुभाइले योसेफलाई चाहिँ के गरेको छ? ईर्ष्या गरेको छ। अब झगडा गर्ने भयो, त्यसपछि के गर्ने भयो, अब कुट्ने भयो, मार्ने भयो, खाल्टो खनेर पुरिदिने पनि भयो। हेर्नुहोस् है, छोडिदिने पनि भयो, होइन यसलाई नमारौँ, यसलाई हामी बेचिदिउँ भनेर 20 सिक्कामा पनि बेचिदिएको छ। हेर्नुहोस् है, दर्शन पाउने बित्तिकै तपाईँ परमेश्वरसँग बातचित गर्नुहुन्न, कोही व्यक्तिलाई लगेर ड्याङ्ग सुनाइदिनुहुन्छ भन्दाखेरि के भयो? हाम्रो बिचमा ख्रिस्ट येशू हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, बिचमा शैतान पनि उभिएको हुन्छ। त्यसले हाम्रो दर्शनलाई च्याप्प समाउँछ। यो मान्छेको जीवनमा ख्रिस्टको योजना पुरा हुँदैछ भन्ने बित्तिकै के गर्छ? अब त्यो पछि लाग्छ। हेर्नुहोस् है, त्यो पछि लाग्छ। यहाँ पनि त्यस्तै भइदियो। आफ्नो दर्शन बताउने बित्तिकै के भयो? शैतान पछि लाग्यो, शैतान पछि लाग्यो। होइन, यसलाई कसरी म ढालौँ, कसरी म यसलाई ढालौँ, कसरी म यसलाई ढालौँ, कसरी म यसलाई लडाउँ, परमेश्वरको योजना यो मान्छेको भित्र छ, यो मान्छेलाई म कसरी लडाउँ, कसरी लडाउँ, कसरी लडाउँ। तपाईँले यहाँ कुरालाई बुझ्नुहोस्। उनले आफ्नो बिटालाई के गरेको छ हेर्नुहोस्। उसको बिटा चाहिँ उसले आफैले ठाडो गरेको होइन है। यहाँ सुन्नुहोस्, उसले काटेको बिटालाई उसले आफैले ठाडो गरेको होइन, उसको बिटालाई परमेश्वरले स्वर्गबाट ठाडो गरिदिनु भएको छ। हेर्नुहोस् है, ठाडो गरिदिनु भएको छ परमेश्वरले। उसको बिटालाई परमेश्वरले आफैले स्वर्गबाट ठाडो गरिदिनु भएको छ, किनकि ऊ चाहिँ पवित्र आत्मा र परमेश्वरको सङ्गतिमा ऊ हिँडिरहेको छ। थुप्रो मान्छेको जीवनमा चाहिँ हेर्नुहोस् है, थुप्रो मान्छेको जीवनमा, हामी विश्वासीको जीवनमा नि हाम्रो बिटाहरू चाहिँ पुरा ढलिसकेको छ। हेर्नुहोस् है, तपाईँले याद गर्नु होला है, परमेश्वरले हामीलाई ठाडो बनाउनु भएको हो, हो कि होइन? परमेश्वरले हामीलाई ठाडो बनाउनु भएको हो। तर के भयो भन्दाखेरि हाम्रो बिटा ठाडो भएर बस्नुपर्ने अवस्थामा, हिँड्नुपर्ने अवस्थामा हाम्रो बिटा चाहिँ लडेको बिटा भइसक्यो। हेर्नुहोस् है, योसेफलाई त्यो योसेफ आफैले ठाडो गरेको होइन। योसेफ जब पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा, पवित्र आत्माको शक्तिमा प्रार्थना गर्ने भयो, परमेश्वरलाई पुकार्ने भयो, त्यसपछि उसको बिटालाई परमेश्वरले स्वर्गबाट हेरेर चाहिँ ठाडो गरिदिनु भएको छ। हाम्रो बिटा चाहिँ लडेको लडै, लडेको लडै, लडेको लडै, उठ्छ, फेरि एकछिनपछि लड्छ, फेरि उठ्छ, फेरि एकछिनपछि लड्छ, फेरि एकछिनपछि लड्छ। हाम्रो बिटा चाहिँ यस्तो भइरहेको छ। हेर्नुहोस् है, ख्रिस्टले हामीलाई चाहिँ श्रमको बाटोमा, लाजको बाटोमा, शरमाउने बाटोहरूमा, हाम्रो टाउकोलाई निहुराएर हिँड्ने कुराहरूमा ख्रिस्टले हामीलाई बोलाउनु भएको होइन। याद गर्नुहोस् है, ख्रिस्टले मलाई रोगमा यो बसोस् भनेर पनि बोलाउनु भएको होइन। मैले एउटा घटनालाई, एउटा कुरालाई सुन्दै थिएँ। अहिले मण्डलीले चाहिँ सबैभन्दा धेरै भूत आत्मालाई बोकेर बस्ने भएको छ। हेर्नुहोस् है, मण्डलीले धेरै दुष्ट आत्मालाई बोकेर बस्ने भएको छ। तपाईँले हेर्नुहोस्, येशू ख्रिस्ट एकचोटि यरूशलेमको मन्दिरमा, मण्डलीमा जाँदै गर्दाखेरि त्यहाँ चाहिँ खचाखच भरि भराउ मान्छेहरू थियो। हेर्नुहोस् है, भरि भराउ मान्छे, सँगै बसेको मान्छे पनि थियो। जब येशू ख्रिस्ट भित्र आउनुभयो, त्यो भूत आत्मा अटोमेटिकली चिच्याउन थाल्यो। हेर्नुहोस् है, चिच्याउन। मण्डलीहरूमा अहिले के छ भन्दाखेरि, मैले मण्डलीलाई दोष आएको होइन, मैले अरू व्यक्तिलाई दोष आएको होइन, मण्डलीमा चङ्गाइ गर्ने कुराहरू के भइरहेको छ? सुकिरहेको छ। मण्डलीमा परमेश्वरको इच्छामा पुरा गर्नुपर्ने सेवकाईहरू बन्द भइरहेको छ। मानिसको कुराहरू मात्रै आइरहेको छ। तपाईँले याद गर्नुहोस्, परमेश्वरले हामीलाई के कुराको लागि बोलाउँदै हुनुहुन्छ, के कुरा हामीलाई परमेश्वरले दिँदै हुनुहुन्छ? हाम्रो बिटा चाहिँ ठाडो भएर हिँड्दैछ कि हाम्रो बिटा चाहिँ लडेको छ? तपाईँले याद गर्नुहोस्, त्यो बिटा चाहिँ कसरी ठाडो पर्यो भन्दाखेरि परमेश्वरको शक्तिमा, पवित्र आत्माको अभिषेकमा चाहिँ त्यो बिटा चाहिँ ठाडो परेको छ। हेर्नुहोस् है, एउटा रक्सी खाएको मान्छेलाई नि, रक्सी खाएको मान्छेलाई सुन्नु होला चाहिँ, रक्सी खाएको मान्छेलाई जतिसुकै ठाडो बनाएर राखिदियो भने पनि त्यो लड्छ कि लड्दैन? लड्छ कि लड्दैन? पछाडिबाट भनिदिनुहोस् त, लड्छ कि लड्दैन? लड्छ नि होइन? त्यो किन लड्यो त मलाई थाहा छ? त्यसले लड्ने कुरा थाहा भएर त्यो लडेको हो नि। तपाईँले याद गर्नुहोस् है, त्यसले लड्ने कुरा थाहा भएर त्यो लडेको हो नि।
यदि त्यसले नलड्ने कुरा खायो भने त्यो लड्दैन थियो नि, हो कि होइन? लड्दैन थियो नि। आज तपाईँले खाइरहनु भएको चिज के छ? तपाईँले याद गर्नुहोस्। हामी परमेश्वरको उपस्थितिमा छौँ। परमेश्वरले ओहो यति शक्तिशाली काम गर्दै हुनुहुन्छ एक एकजना मान्छेको जीवनमा, ओ अद्भुत कामलाई गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। तर हामी चाहिँ के खाँदैछौँ? तपाईँले याद गर्नुहोस्। रक्सी खाएको मान्छेलाई उठाउनलाई के हुन्छ? उठाउनलाई एकदमै गाह्रो पर्छ। चारजना मान्छे पाँचजना मान्छे आएर उठाएर एकछिन राखिदियो भने पनि त्यो मान्छे के हुन्छ? पक्लक्कै लडिहाल्छ। हेर्नुहोस् है, पक्लक्कै लडिहाल्छ। त्यो कारणले गर्दाखेरि आज हाम्रो बिटा चाहिँ ढलेको बिटा छ कि हाम्रो बिटा चाहिँ उठेको अझै ठाडो भएको बिटा छ? तपाईँले याद गर्नुहोस्। किन चाहिँ मेरो बिटा ढलेको ढलै छ? के तपाईँले संसारमा जीवनलाई जिउँदै हुनुहुन्छ? के तपाईँले अपवित्र चिजलाई चाहिँ खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ? तपाईँलाई छोड भनेको कुरा तपाईँले छोड्न सकिरहनु भएको छैन। नखा भनेको चिज नखाइरहनु भएको छैन। तपाईँ के हुँदैछ? तपाईँ आफूले आफूलाई ठाडो परमेश्वरको शक्तिमा, पवित्र आत्माको अभिषेकमा ठाडो भएर आफ्नो बिटालाई यसरी गरेर तपाईँ हिँड्दै हुनुहुन्छ कि तपाईँ ढलेको ढल्दै हुनुहुन्छ? तपाईँले याद गर्नुहोस्। म किन ढलिरहेको छु? मेरो घरमा किन चङ्गाइ आइरहेको छैन? मेरो जीवनमा आशिष किन आइरहेको छैन? परमेश्वरले मलाई किन चाहिँ उभ्याउनु भइरहेको छैन? किन म अझै ठाडो भएर हिँड्न सकिरहेको छैन? थुप्रो वर्ष भइसक्यो त्यही समस्यामा चाहिँ हामी परिरहनु परेको छ। हेर्नुहोस्, हामी परिरहनु परेको छ। हाम्रो बिटा, हाम्रो जीवन चाहिँ किन ठाडो छैन? हामीले संसारसँगको जीवनलाई जिएको कारणले गर्दाखेरि। हेर्नुहोस् है, नखा भनेको चिज खाएपछि के भयो? त्यो बिटा ढल्छ। नगर भनेको चिज गरेपछि त्यो बिटा ढल्छ। हेर्नुहोस् है, तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। आज तपाईँको समस्या तपाईँले आफैले देखिरहनु भएको छ, मैले भन्नु पर्दैन। परमेश्वरले तपाईँलाई देखाइदिरहनु भएको छ आँखाको अगाडि बल्ल पारेर। म किन ढलिरहेको छु प्रभु भनेर तपाईँले सोध्नुहोस् त, सोध्नुहोस् त, प्रभुले तपाईँलाई के भन्नुहुन्छ? योसेफलाई जब ऊ, हेर्नुहोस् है, जब पवित्र आत्माको शक्तिमा र अभिषेकमा ऊ हिँडेको हिँडे हिँडेको हिँडे गऱ्यो नि, ऊ रोकिएन। उसलाई मान्छेले के गर्यो? दाजुभाइले ईर्ष्या गर्न आयो, दाजुभाइले ईर्ष्या गर्न आयो, दाजुभाइले पिट्न पनि आयो, मार्न पनि आयो, सिक्कामा पनि बेचिदियो, उनलाई पठाइदियो, अन्तै देशमा पठाइदियो। हो कि होइन? जब तपाईँ पवित्र आत्माको शक्तिमा, अभिषेकमा तपाईँ ठाडो हुनुहुन्छ, अगाडि बढ्दै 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 हुनुहुन्छ, त्यसपछि अब तपाईँलाई विरोध आउँछ। हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस्, तपाईँ यो ठाउँमा निरन्तर आइरहनु भएको छ। कतिजनाले तपाईँलाई ए भयो नजा पनि भनिदिन्छ। तिनीहरू के हो? तिनीहरू त झुटो शिक्षा हो, नजा छोडिदे पनि भनिदिनुहुन्छ। हेर्नुहोस् है, कतिजनाले के भन्छ, त्यहाँ गएर तैँले के चाहिँ पाइस्, के चाहिँ छुटकारा भयो? अगमबाणी बोल्ने हो, एक दुईवटा शब्द बोलिदिनु छ, त्यो त अरूले नै बोलिदिएको हो। यस्तो बोल्ने ठाउँ त कति छ कति होइन, कति छ कति। जानु पर्दैन नजा, जानु पर्दैन नजा। किन जाने? गएर तपाईँको जीवनमा खै परिवर्तन देखेको, तपाईँको घरको परिवारले खै तपाईँ गएर मिठो बोली बोलिदिएको, घरमा गएर वचन सुन्ने बेलामा सही कुरा सुन्दै हुनुहुन्छ, लिँदै हुनुहुन्छ, खै तपाईँको जीवन परिवर्तन भएको, खै तपाईँको शिर ठाडो भएर हिँडेको खै? किन भन्दाखेरि हामी पवित्र आत्मासँग नजोडिएको कारणले गर्दा तपाईँको शिर चाहिँ निहुरेको निहुरै छ। तपाईँको जीवनमा खालि समस्या आएको आइ छ। योसेफ चाहिँ आफ्नो जीवनमा जतिसुकै समस्या आए पनि, मान्छेले जे भने तापनि ऊ चाहिँ अगाडि बढ्नको लागि उसले छोडेन। हेर्नुहोस् है, आमेन, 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 हालेलुया। अझै ठुलो स्वरले आमेन भन्नुहोस्, आमेन। तपाईँले बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, योसेफ आफ्नो जीवनमा परीक्षा आयो, आफ्नो जीवनमा उसलाई लडाउने चिजहरू आयो, विभिन्न थरीको कुराहरू आयो, तैपनि योसेफ चाहिँ अगाडि बढ्दैछ, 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 बढ्दैछ। उसले हार कहिले पनि खाएन। मान्छेले उसलाई भनिरहेको छ, मार्न आइरहेको छ, उसलाई पिट्न आइरहेको छ, त्यो ठाउँमा उसलाई यति सकस भइरहेको छ जीवनलाई जिउनको निम्ति।
तैपनि ऊ चाहिँ सही भएर परमेश्वरसँग जिउँदैछ। हालेलुया, हालेलुया। अब यहाँ तपाईँले थाहा गर्नुहोस् है, तपाईँले योसेफ-को जीवनलाई हेर्दै गयो भने योसेफलाई के मिश्र देशमा बेचियो, मिश्र देशमा बेचिदियो योसेफलाई। योसेफलाई मिश्र देशमा बेचिसकेपछि सुन्नु होला है, योसेफलाई मिश्र देशमा बेचिसके पोथीफरको श्रीमतीले के भन्यो भन्दाखेरि त्यो घरमा एकदमै ऊ चाहिँ ह्यान्डसम, 17 वर्षको केटामा मिश्र देशमा पुगेको थियो। ऊ चाहिँ एकदमै ह्यान्डसम, हेर्न पनि एकदमै राम्रो, शरीरको कुराहरू पनि एकदमै अरूलाई सुन्दरता एट्र्याक्टिभ गर्नलाई एकदमै राम्रो थियो ऊ। जब हेर्नुहोस् है, जब त्यो व्यक्ति त्यो राजाको घरमा गयो, राजाको घरमा जाने बित्तिकै अरू मान्छेले के भन्नलाई सुरुवात गरेको छ भन्दाखेरि यो योसेफ त संसारिक मान्छेले भन्नलाई सुरुवात, यो योसेफ त कति लक्षणको मान्छे, यो योसेफ यो घरमा आउने बित्तिकै कति आशिष पाएको, यसको जीवनमा हेर्नु कति उन्नति भइरहेको छ, प्रगति भइरहेको छ। ओहो, संसारको मान्छेले के भन्न थाले, यो त कति राम्रो मान्छे, कति लक्षणको मान्छे, मेरो घरमा आउने बित्तिकै कति धेरै आशिष आउनलाई सुरुवात भएको। त्यहाँ एउटा कुरा लेखिएको छ, योसेफसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। हेर्नुहोस् है, आज हाम्रो जीवनमा अनि योसेफलाई परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि योसेफ-को जीवनमा परमेश्वरले उन्नति र प्रगतिलाई गर्नुभएको छ। Hallelujah, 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 hallelujah. किन उसको जीवनमा उन्नति प्रगति भइरहेको छ सुन्नुहोस्। आज हाम्रो जीवनमा उन्नति पनि छैन, प्रगति पनि छैन। हाम्रो जीवनमा उन्नति प्रगति छ, मान्छेले, संसारको मान्छेले ओ हो येशूलाई पाएपछि तिमीहरू बिरामी पनि हुँदैनौ, तिमीहरू के हो, तिमीहरूको जीवनमा केही पनि हुँदैन नि त, तिमीहरू त कस्तो आशिषित मान्छे हो भनेर कसले आएर तपाईँलाई भनिदियो? भनेको छ? छ भनेको छ? ले हेर्नुहोस्, तपाईँ पहिल्यै ढलिसक्नु भयो नि, पहिल्यै ढलाइदिइसक्यो तपाईँले। योसेफ-को अगाडि त्यो घरमा जाँदाखेरि परमेश्वरले त्यो जहाँ जहाँ गयो, जहाँ जहाँ गयो योसेफ, योसेफ परमेश्वरको उपस्थितिमा जहाँ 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 पुगिरहेको छ, पुगिरहेको छ। त्यहाँ परमेश्वरले उन्नतिलाई ल्याउनु भएको छ, प्रगतिलाई ल्याउनु भएको छ, छुटकारालाई ल्याउनु भएको छ, सहायतालाई ल्याउनु भएको छ। अब त्यो देशको अनिकाललाई पनि त्यही योसेफले चाहिँ के गर्दैछ, रोक्दैछ। हेर्नुहोस्, त्यही योसेफले रोक्दैछ। हामी ख्रिस्टलाई पाएको मान्छेहरू आज हाम्रो शिर ठाडो भइरहेको छ कि हाम्रो शिर तलतिर निहुरिरहेको छ? तपाईँले याद गर्नुहोस्। किन भन्दाखेरि पवित्र आत्मासँगको गहिरो सम्बन्ध हुनुपर्छ। जब तपाईँले यो ठाउँमा बसेर प्रार्थना गर्नुहुन्छ केही कुराको लागि भनेपछि स्वर्गमा चाहिँ पुरै स्वर्ग हलचल हुनु पर्यो। जर्ज मुलर भन्ने व्यक्तिले जब घोडा टेकेर परमेश्वरलाई यसरी प्रार्थना गर्छ नि, स्वर्गमा चाहिँ स्वर्गदूतहरूले यसरी सुन्नलाई उनीहरू कानलाई यसरी गर्छ। हेर्नुहोस् है, होइन यो मान्छेको मुखबाट अब के चाहिँ प्रार्थना निस्किने हो, हेर्नुहोस् है, के चाहिँ प्रार्थना निस्किने हो, के चाहिँ भन्छ यो मान्छेले भनेर स्वर्गमा स्वर्गदूतहरूले यसरी कान थापेर बस्छ। हाम्रो प्रार्थना त कति वर्ष भइसक्यो, उत्तरै आउँदैन त। हेर्नुहोस्, हामीलाई रोकेर राखेको, हाम्रो कुरालाई ढलाइदिएर राखिदिएको कुराहरू कहाँ कहाँ छन् तपाईँले आफैले आफूलाई याद गर्नुहोस् र भन्नुहोस् आजको दिनमा, प्रभु तपाईँको उन्नति र प्रगति मेरो जीवनमा आओस्, तपाईँको छुटकारा मेरो जीवनमा आओस्, तपाईँले गर्न चाहेको कुरा मेरो जीवनमा पुरा हुनुपर्छ प्रभु भनेर तपाईँले पुकारा गर्न थाल्नुहोस् परमेश्वरसँग। आजको दिनमा म एउटा अगमबाणी बोल्न चाहन्छु, यदि तपाईँको जीवनमा उन्नति र प्रगति भइरहेको छैन भन्दाखेरि नि आजको दिनबाट तपाईँको जीवनमा उन्नति र प्रगति हुनेछ। आमेन, हालेलुया, हालेलुया, हालेलुया। यसको लागि चाहिँ अब यहाँ याद गर्नुहोस्, यसको लागि चाहिँ योसेफ पोथीफरको घरमा छ। श्रीमतीले के भन्दैछ, राम्रो केटा देखेर आइज मसँग सुत, यही भाषा बोलेको छ बाइबलमा, यही भाषा, मसँग आएर सुत भनेर भनिदिन्छ। हेर्नुहोस् है, अब तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस् है, यो भित्र के कुरा लुकेको छ भने म तपाईँलाई प्रष्ट पारिदिन्छु।
आइजो मसँग सुत भनेर भनेको छ। सबै कुरा मलाई दिएको छ यो घरको मालिकले, यो घरको राजाले मलाई सबै कुरा दिएको छ, म तपाईँसँग आएर कसरी सुत्न सक्छु? त्यो व्यक्ति हेर्नुहोस् है, त्यो व्यक्तिलाई किन यो परीक्षा आयो भन्दाखेरि जो मान्छेलाई परमेश्वरले ठाडो बनाउनु भएको छ, जो व्यक्तिलाई परमेश्वरले सिर ठाडो बनाउनु भएको छ, जो व्यक्तिको जीवनमा परमेश्वरले शक्तिको सामर्थ्यको काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनबाट प्रार्थना सुन्दै होला, तपाईँको जीवनबाट चङ्गाइ हुँदै होला, तपाईँको जीवनबाट राम्रो राम्रो कुराहरू आइरहेछ, तपाईँले प्रार्थना गर्ने बित्तिकै तपाईँको उत्तर आइरहेको छ। अब शैतानले तपाईँलाई टार्गेट बनाउँछ। हेर्नुहोस् है, टार्गेट, यो मान्छेको जीवनबाट यो ठाडो परेको कुरालाई मैले कसरी लडाउने, कसरी लडाउने। शैतानले पोतीफरको श्रीमतीलाई के भन्दै गएर व्यभिचार गर, व्यभिचार गर। तर योसेफ के हो भने योसेफ त्यो व्यभिचारलाई छोडेर ऊ भागेको छ। हेर्नुहोस् है, भागेको छ। एउटा परमेश्वरमा खडा भएको व्यक्तिले यदि त्यो व्यभिचार गर्यो भने ऊ खडा हुन सक्दैन थियो, ऊ लडेको लडे हुन्थ्यो। तर परमेश्वरले राखिदिनु भएको कुरा छ मेरो जीवनमा, परमेश्वरले राखिदिनु भएको योजना आशिष छ, उन्नति प्रगति छ, यदि मैले यो गर्नु हुँदैन भनेर ऊ त्यो ठाउँबाट भाग्यो। यो काम मैले गर्नु हुँदैन। शैतानले पोतीफरको श्रीमतीलाई भन्थ्यो, जा गएर गर, यस्तो व्यभिचारमा फस, यस्तो व्यभिचारमा फसाइदे। ऊ त्यो ठाउँबाट भागेको छ, भागेको छ। भाग्दै गर्दाखेरि तपाईँले याद गर्नुहोस् है, अब हाम्रो जीवनको बिट्टाहरू, हाम्रो जीवनको आशिषहरू, हाम्रो जीवनको छुटकाराहरू, हाम्रो जीवनको चङ्गाइहरू किन ढल्दैछ, किन ढल्दैछ तपाईँले याद गर्नुहोस्। शैतानले तपाईँको जीवनमा किन चोरेर लिएर गयो त्यो शान्तिलाई, किन चोरेर लिएर गयो त्यो छुटकारालाई, किन छोरालाई चलाइदिरहेको एकातिर, एकातिर छोरीलाई चलाइदिरहेको हुन्छ, किन त्यसको जीवनमा पुरा शैतान ताण्डव नाचिरहन्छ। ताण्डव थाहा होला नि तपाईँलाई, होइन? थाहा होला नि, त्यो मैले बोलिरहनु भनिरहनु पर्दैन। खरानीमाथि बस्छ ताण्डव गर्ने बेलामा कुनै पनि एउटा शक्ति खरानीमाथि बसेर खरानी मजाले त्यो भित्र राख्छ, अनि त्यो भित्रको खरानीलाई उडाइ उडाइकन रमाइलो अर्काको दुःखलाई देखेर हाँस्दै पुरा नाच्छ ताण्डव। तपाईँको छोरा छोरीको जीवनमा, तपाईँ आफ्नै जीवनलाई पनि त्यो ताण्डव बनेर नाचिरहेको हुन्छ। हेर्नुहोस् है, नाचिरहेको हुन्छ। तपाईँ पुरा दुखित हुनुहुन्छ, मेरो बिटा किन लड्यो, मैले किन छुटकारा पाइनँ, मेरो जीवनमा आशिष किन बग्दैन, म मण्डली गइरहेको छु, हरेक शनिबार गइरहेको छु, हरेक घरेलु सङ्गतिमा म गइरहेको छु, परमेश्वरको उपस्थितिमा पनि म आइरहेको छु भनेपछि मैले भनेको चाहिँ केही हुँदै हुँदैन, किन नभइरहेको? तपाईँले परमेश्वरको शक्ति र सामर्थ्यमा परमेश्वरले दिएको अभिषेकलाई नथामेको कारणले गर्दाखेरि हो। याद गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई यो ठाउँमा आउनुभयो, तपाईँ यो ठाउँमा आउँदै गर्दाखेरि हरेक मानिसलाई पवित्र आत्माले अभिषेक गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, अभिषेक गर्दै हुनुहुन्छ, अभिषेक गर्दै हुनुहुन्छ। अभिषेकमा यति ल्याइरहनु भएको छ पवित्र आत्माले, यति अभिषेकमा तपाईँलाई भर्दै हुनुहुन्छ। यदि तपाईँको अभिषेकमा तपाईँ ठाडो परेर हिँड्ने हो भने त्यो परमेश्वरको महिमालाई तपाईँले थामेर राख्नुपर्छ आफ्नो जीवनमा। आज तपाईँको जीवनमा छुटकारा छैन भने भोलि परमेश्वरले तपाईँको जीवनमा छुटकारालाई राखिदिनु भएको हुन्छ। हेर्नुहोस् है, आज तपाईँले छुटकारा पाउन सकिरहनु भएको छैन, तपाईँको जीवनमा उन्नति प्रगति भइरहेको छैन भने आज नभए त के भोलिको दिनमा परमेश्वरले त्यो कुरालाई राखिदिइरहनु भएको छ। तपाईँलाई एउटा कुरा सोध्छु म, तपाईँले जे माग्यो त्यही परमेश्वरले तपाईँको जीवनमा दिनुभएको छ कि छैन? ल भन्नुहोस् त, छ? हात उठाउनुहोस् त। तपाईँले जे कुरा माग्नु भएको परमेश्वरले तपाईँलाई त्यही कुरा दिनुभएको छ कि छैन? हात उठाउनुहोस् त। छ? ल हेर्नुहोस्, यति धेरै काम गर्नुभएको छ परमेश्वरले। भनेपछि हामी चाहिँ के गर्छौँ? हाम्रो भाइले भनिरहेको थियो नि, हाम्रो भाइले लापरवाही, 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 लापरवाही। थुप्रो मान्छेले मलाई क्षमा गर्नु होला, मैले तपाईँलाई न्याय गरेको होइन। थुप्रो मान्छेले के गर्छ थाहा छ? थुप्रो मान्छेले मत्ती 10:18 मत्ती 10 मत्ती 4:10 ए शैतान त दूर होइजा, निस्केर जा, परमेश्वरले मलाई अधिकार दिनुभएको छ, शैतान दुष्ट त निस्केर जा जा जा। वचनलाई कोट गरी गरिकन यहाँ छ वचन, यहाँ यसरी लेखेको छ, त्यहाँ लेखेको छ भनेर भन्छ। हेर्नुहोस् है अब, तर शैतान भागिरहेको छैन, शैतान भागिरहेको छैन। शैतानलाई डाँट्ने बेलामा शैतान आफैले हेर्छ अरे कि कसले मलाई जाँदा भनिरहेको छ। हेर्नुहोस् है, कसले मलाई जाँदा भनिरहेको छ, यस्तो हेर्छ अरे क्या त्यसले। तपाईँले याद गर्नुहोस्, दुष्ट आत्माले लागेको बेलामा तपाईँ त्यहाँ गएर तपाईँले ए शैतान जा, निस्की निस्की भनेर त्यसले कहिले सिधा हेर्छ, त्यस्तो गरेर हेर्छ। याद गर्नुहोस् है, यो आत्मिकी कुरा हो, यो चाहिँ आत्मिकी कुरा। शैतानले चाहिँ यस्तो गरेर कसले मलाई जा भनिरहेछ, कसले मलाई निस्की भनिरहेछ, यस्तो हेर्छ। त्यसले भन्छ कि म जाँदै जाँदिनँ। जसले जा भनिरहेको छ वचनलाई देखाइ देखाइकन त्यो मान्छे आफै के छ, त्यो मान्छेको आफ्नै जीवनमा छुटकारा छैन। त्यो मान्छेको जीवन शैतान आफैले भन्छ तेरो जीवनको बारेमा त म आफै बताइदिन्छु, के गर्दैछ सही सबै कुरा बताइदिन्छु म। हिजो त त्यो होटेलमा गएको होइन, त हिजो त्यो अर्काको बुढीसँग त बसेको होइन, होइन त अर्कासँग यस्तो काम गरिरहेको, त्यसो मैले सबै कुरा चाहिँ के गरेर रेकर्ड राखिरहेको छु। एउटा परमेश्वरले राख्छ, अर्को शैतानले राख्छ। के बोलिरहेको सबै कुरा तपाईँले यहाँ समय बिताउनु भयो, घरमा गएर ओछ्यानमा सुतेर आनन्दले बोल्दै गरेको कुरा पनि यहाँ आएर त्यसले भनिदिन्छ। तपाईँले परमेश्वरको वचनबाट चाहिँ शैतान जान्छ भन्ने कुरालाई थाहा पाउनु भएको छ, हो कि होइन? हो कि होइन? तर किन गएन भन्दाखेरि चाहिँ तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस्, जीवन ठिक छैन। त्यसपछि परमेश्वरको वचनमा चाहिँ यहाँ त्यस्तो छ है, निस्की निस्की निस्की, होइन? यो हात राखेपछि के हुन्छ, निको हुन्छ भनेर भनेको छ। यही हातले संसारमा गएर नराम्रो काम गर्छ, ठगी काम यसले गर्छ, घुस खाने काम, घुस दिने काम यसले गरिरहेको छ, चोरी यसले गरिरहेको छ, झुटो यही मान्छे बोल्दैछ, नराम्रो कुरा मान्छेको जीवनमा यही निकालिरहेको छ भनेपछि परमेश्वरको वचनलाई कोट गरी गरिकन गरेको समय के भयो, बर्बाद भयो। योसेफ चाहिँ भाग्यो, शैतानले यसको जीवनलाई यो हाल्दे त्यो हाल्दे, यस्तो गर्दै त्यस्तो गर्दै, योसेफ चाहिँ भाग्यो। अनि योसेफ भाग्दै गर्दाखेरि तपाईँले याद गर्नुहोस् कि योसेफको जीवनमा के कुरा थियो। योसेफलाई परमेश्वरले आफैले ठाडो बनाउनु भएको, शिरलाई उच्च बनाउनु भएको, जहाँ जहाँ जान्छस् तैँले उन्नति गर्छस्, प्रगति गर्छस्, यो ठाउँमा मात्र किन उन्नति, त्यो ठाउँमा विदेशमा गएर पनि परमेश्वरले उसको जीवनमा उन्नति ल्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले यहाँ आउँदाखेरि तपाईँको उन्नति भयो, प्रगति भयो। अब तपाईँ जहाँ जहाँ पुग्नुहुन्छ त्यो ठाउँमा उन्नति र प्रगति आउनुपर्छ। हालेलुया। जुन घरमा तपाईँ जानुहुन्छ, जुन घरमा तपाईँ बस्नुहुन्छ, जुन घरमा गएर तपाईँ सङ्गति गर्नुहुन्छ, त्यो ठाउँमा जाँदाखेरि स्वर्ग उघ्रिनुपर्छ। हालेलुया। स्वर्ग उघ्रिनुपर्छ। तपाईँ त्यो महिमालाई, त्यो अभिषेकलाई लिएर हिँड्ने व्यक्ति बन्नुपर्छ। हेर्नुहोस्, ढाँट्दै, छल्दै, चोर्दै, व्यभिचारको जीवनहरूलाई जिउँदै गऱ्यो भने के हुन्छ भन्दाखेरि हामी चाहिँ जतिसुकै वचन तपाईँले पढ्नुहोस्, उत्पत्ति 1:1 लिएर प्रकाश 21:22 कण्ठ पर्नुहोस्, शैतान निस्किँदैन, शैतान निस्किँदैन। शैतानलाई वचन थाहा छ। हेर्नुहोस् है, के भन्यो थाहा छ? शैतान येशू ख्रीष्टलाई परीक्षा गर्दै गर्दाखेरि मत्ती 4:4 परीक्षा गर्दै गर्दाखेरि यस्तो लेखिएको छ, शैतान आफैले भन्यो यस्तो लेखिएको छ। भजन सङ्ग्रह 91 उसले कोट गरेर भनिदियो, तपाईँ यो माथिबाट हाम फाल्नु भयो भने तपाईँको स्वर्गदूतहरू आएर तपाईँलाई सेवा टहल गर्छन्, तपाईँको खुट्टा चाहिँ ढुङ्गामा बजारिने छैन, तपाईँलाई हात हातै थाम्ने छ भनेर कसले भनिदिएको थाहा छ? शैतानले भनिदियो। शैतानलाई पनि थाहा छ वचन। शैतान एउटा कुरासँग एकदम डराउँछ, एकदमै डराउँछ, एकदम डराउँछ। त्यो चाहिँ के हो भन्दाखेरि पवित्रताको जीवन, पवित्रताको जीवन।
यदि सो व्यक्ति पवित्र भएर हिँड्दै हुनुहुन्छ, पवित्र भएर हिँड्दै हुनुहुन्छ, पवित्रतामा जीवन जिउँदै हुनुहुन्छ, शैतानले लिएर आएको परीक्षाहरूलाई म तेरो परीक्षामा डराउँदिनँ, तैँले ल्याएको परीक्षा म गर्दिनँ, त्योबाट त्यो भाग्नलाई सुरुवात हुन्छ। शैतान तपाईँको जीवनबाट चाहिँ डराउन थाल्छ। Hallelujah, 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 hallelujah. तपाईँले भन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, योसेफले चाहिँ आफ्नो जीवनमा भन्यो, म अपवित्र जीवन जिउँदिनँ, म पवित्र जीवन जिउँछु। शैतान भनिदियो उसले, म बोल्दिनँ, अब म चाहिँ के गर्छु, म प्रार्थना गर्ने मान्छे हुन्छु, म चाहिँ रिस गर्ने मान्छे होइन, म चाहिँ प्रेम गर्ने मान्छे हुन्छु। अर्काले जे सुकै बोले तापनि म कसैको विरुद्धमा बोल्दिनँ, म चाहिँ आफ्नो जीवनलाई पवित्रतालाई कसरी जोगाउने मेरो जीवनमा भनेर म हिँड्न चाहन्छु। जसले आफ्नो जीवनमा पवित्रतालाई जोगाउँछ त्यसको जीवनमा चाहिँ स्वर्ग खोलिन्छ अरे क्या। हालेलुया, हालेलुया। तपाईँको जीवनमा स्वर्ग खुलेको छ? तपाईँले कहिले भन्नुभएको छ एउटा शब्द, ए शैतान तँ चाहिँ हारिस है आज भनेर कहिले भन्नुभएको छ? एकजनाले मात्रै हात उठाउनु भयो। ल, शैतान आज मैले तँलाई झुक्काइदिएँ भन्नुभएको छ? यदि यो कुरालाई तपाईँले अभ्यास गर्दै हुनुहुन्छ, तपाईँको जीवन चाहिँ माथि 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 जाँदैछ, तपाईँको जीवनमा प्रगति आउँदैछ, तपाईँको जीवनमा उन्नति हुँदैछ, तपाईँको जीवनमा कसैले नगरेको कुरा चाहिँ अब तपाईँको जीवनबाट चाहिँ हुँदैछ। हालेलुया, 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 हालेलुया। थुप्रो ठाउँहरूमा, थुप्रो कुराहरूमा, थुप्रो ठाउँहरूमा हामी केवल माग्ने मात्रै बनेका छौँ। हेर्नुहोस्, हामी थुप्रो ठाउँमा माग्ने मात्रै बनेका छौँ। हाम्रो प्रार्थना दिनुहोस् प्रभु, हाम्रो प्रार्थना दिनुहोस् मात्रै भएको छ। हेर्नुहोस्, हाम्रो प्रार्थना दिनुहोस्, मलाई आशिष दिनुहोस्, मलाई चङ्गाइ दिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, खालि दिनुहोस् मात्रै भएको छ हाम्रो जीवन। हाम्रो जीवनमा पवित्रतालाई अगाडि बढ्न दिने कहिले? मान्छेले तपाईँको जीवनमा पारीबाट जे सुकै भनोस्, अर्को मान्छेले जे सुकै भनोस्, मान्छेले जे सुकै गरोस्, तर म चाहिँ अगाडि बढ्छु, म अगाडि बढ्छु, म अगाडि बढ्छु। शैतानले तपाईँलाई के भन्दैछ, मान्छेले के भन्दैछ, यसको कुरा सुन्दिनँ म भने तपाईँ अगाडि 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 बढेको बढे बढेको बढे बढेको बढेको हुन्छ। तपाईँको जीवनमा चाहिँ परमेश्वरको योजना चाहिँ पुरा हुन्छ। हालेलुया, हालेलुया। थुप्रो मान्छेको जीवनमा के हुन्छ थाहा छ? थुप्रो मान्छेको जीवनमा अगाडि बढ्दैछ, सङ्गति र सेवा गर्दैछ, कसैले के भन्यो भने ठुस्स लाएर सङ्गति नै आउँदैन, बस्दिन्छ, झ्याल ढोका बन्द गरेर अर्काले नदेखोस् भने बस्दिन्छ। हेर्नुहोस् है, शैतानले हाम्रो जीवनमा कस्तो कुरा गर्न चाहेको हुन्छ। यो मान्छेको अभिषेकलाई मैले कसरी खोज्ने, यो मान्छेलाई परमेश्वरले त्यो महिमामा खडा गर्नु भएको छ, यो मान्छेको जीवनमा अब उन्नति हुँदैछ, प्रगति हुँदैछ, यो मान्छेको कारणले अब थुप्रो मान्छे बस्नेवाला छ, अब यो मान्छेलाई मैले लडाउने कसरी? शरीरमा लडाउन सकेन भने आत्मामा त्यसले लडाउँछ। यो कुरालाई याद गर्नुहोस्। शरीरमा त्यसले दुःख दिएर, हेर्नुहोस् है, शरीरमा त्यसले दुःख दिएर त्यसले लडाउन खोजेन भने त्यसले आत्मामा लडाउँछ। तर तपाईँ चाहिँ पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा होइन, म अगाडि बढ्छु, अगाडि बढ्छु, अगाडि बढ्छु, अगाडि बढ्छु, अगाडि बढ्छु भन्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा, अर्को मान्छेको जीवनमा त्यो काम गर्नुहुन्न होला, तर तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया, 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 हालेलुया। त्यो कारणले गर्दाखेरि आज प्रभुले हाम्रो जीवनमा के कुरालाई दिइरहनु भएको छ, त्यो कुरालाई थामेर बसेर हामी अगाडि बढ्ने व्यक्तिहरू बन्नुपर्छ। आमेन। अनि यो कुराले चाहिँ धेरै मानिसहरूले चिन्नुपर्छ, धेरै मानिसहरूले चिन्नुपर्छ, किनकि मैले पवित्र आत्माको शक्तिलाई मेरो जीवनमा जोगाएर राखेको छु, मेरो जीवनमा परमेश्वरको महिमालाई मैले जोगाएर राखेको छु। मान्छेहरूले तपाईँको जीवनमा विरोध गर्दैछ, तपाईँको जीवनमा मान्छेले रुचाइरहेको छैन, चाहिरहेको छैन भनेर भन्दाखेरि किन यो कुराहरू आइरहेको छ? कसैको जीवनमा चाहिँ उसलाई परमेश्वरले खडा गर्नुभएको कारणले, अभिषेकको कारणले, महिमाको कारणले यस्तो विरोध आउँछ। अर्को चाहिँ आफ्नै जीवनमा असल भएर नजिएको कारणले आउँछ भने यो कुरामा पनि तपाईँले याद गर्नुहोस्। त्यो कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। आज योसेफ-को जीवनमा परमेश्वरले जस्तो आफ्नो बिटालाई ठाडो बनाउनु भएको थियो, सुरुदेखि अन्तिम अवस्थासम्म, नमर्ने अवस्थासम्म योसेफ-को शिर चाहिँ ठाडोको ठाडै परेको छ। हेर्नुहोस्, ठाडोको ठाडै परेको छ। उसलाई परमेश्वरले धन, मान, इज्जत, प्रतिष्ठा, पद सम्पूर्ण कुराले भरिदिनु भयो। एउटै हो कारण चाहिँ, त्यो चाहिँ ऊ आत्मामा परमेश्वरसँग गहिरो तरिकाले जोडिएको कारणले गर्दाखेरि। हालेलुया, हालेलुया। आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि यो ठाउँमा आउनु भएको छ, गहिरो कुरामा जानुहोस्, अझै माग्नुहोस् प्रभुलाई, प्रभु मेरो जीवनमा म अझै गहिराएको कुरामा जान चाहन्छु। परमेश्वर तपाईँ को हो भन्ने कुरालाई चिन्न चाहन्छु। पवित्र आत्मा तपाईँले के चाहिँ गर्नुहुन्छ भन्ने कुरालाई म देख्न चाहन्छु। प्रभु मेरो जीवन त्यो कुरालाई लिएर आउनुहोस्, त्यसरी काम गर्नुहोस् भन्ने तपाईँले प्रार्थना गर्न सुरुवात गर्नुहोस्। परमेश्वरले तपाईँलाई जे कुरा मागिरहनु भएको छ त्यही कुरा दिनुहुन्छ। हालेलुया, हालेलुया। हामी सबैजना उभिनेछौँ यो समय र आफ्नो शरीरको आँखालाई हामी बन्द गर्नेछौँ। शरीरको आँखालाई बन्द गरिकन हामी प्रभुसँग हामी गइरहेको कुराहरूमा छौँ। प्रभुले हाम्रो जीवनमा ल्याएका ती अभिषेकका कुरालाई हामी खोस्नलाई नदिउँ। हाम्रो जीवनमा प्रभुले दिनुभएको कुराहरूलाई हाम्रो जीवनमा अन्धकारको शक्तिले नखोसोस्। धेरै मान्छेको जीवनमा झुट बोल्ने कुराले खोस्छ, धेरै मान्छेको जीवनमा छल गर्ने कुराले खोस्छ, धेरै मान्छेको जीवनमा अल्छीपनाको कुराले खोस्छ, परमेश्वरलाई आदर नगरेको कुराले खोस्छ। त्यो कारणले गर्दाखेरि आज प्रभुलाई भन्नुहोस्, हामी हाम्रो आँखालाई चिम्लाउँ। यो समय भनेको चाहिँ लडाइँ गर्ने समय हो, लडाइँ गर्ने समय हो। तपाईँको जीवनको शान्ति खोसियो होला, तपाईँको जीवनको उन्नति अनि प्रगति खोसियो होला, तपाईँको जीवनको चङ्गाइ खोसियो होला। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा आउँछु, म तपाईँको उपस्थितिमा आउँछु। पवित्र आत्माको परमेश्वर मेरो जीवनमा तपाईँको उपस्थिति फर्काइदिनुहोस्। रे मा रामा साकाला बाबा बाबा रामा से रे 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 रे। हाम्रो हातलाई उचालिकन हामी परमेश्वरसँग माग्नलाई सुरुवात गर्नेछौँ। हामी युद्धलाई लड्नलाई सुरुवात गर्नेछौँ। तपाईँ कोही पनि अल्छी नगर्नुहोस्। प्रभुको अगाडि हातहरू उचाल्नुहोस्। अनाज्ञाकारी हामी नहौँ। परमेश्वरको उपस्थितिले कार्य गरिरहेको समयमा प्रभुलाई तपाईँको आत्मा प्राण दिनुहोस्, तपाईँको शरीर दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा आउँछु। आजको दिनसम्म मेरो जीवनमा लडेका कुराहरूलाई पवित्र आत्मा तपाईँले उभ्याउनुहोस्, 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 उभ्याउनुहोस्। मेरो जीवनमा लडेका कुरालाई उभ्याउनुहोस्। पवित्र आत्मा तपाईँ लडाउने होइन, तपाईँ उठाउने हुनुहुन्छ। पवित्र आत्मालाई भन्नुहोस्, रिला मारामा साकाला बारा बसे रे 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 रिला मान्दोलो बसे केटेरे बेरे सोंगोरोबो रिला मा साकाला बाला बसे टेरे बेरे बेसे केटेरे बेरे बेरे बे रोला मामा बाबा। प्रभुलाई भन्नुहोस् कि मलाई नयाँ गर्नुहोस्, म नयाँ हुन चाहन्छु, म त्यो अभिषेकलाई थाम्न चाहन्छु, अभिषेकले भरिन चाहन्छु, म चाहिँ एउटा सही जीवनलाई जिउन चाहन्छु। पवित्र आत्माको अभिषेकलाई माग्नुहोस्, शक्तिलाई माग्नुहोस्, सामर्थ्यलाई माग्नुहोस्। तपाईँ चाहिँ छुटकारा दिने व्यक्ति बन्नुपर्छ। तपाईँ चाहिँ पवित्र आत्माको शक्तिले चलेको मान्छे बन्नुपर्छ। मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मेरो जीवनमा नयाँ काम गर्नुहोस्, मेरो जीवनमा नयाँ काम गर्नुहोस्। ताली बजाउँदै हामी एकछिन शान्ति बस्नेछौँ। हाम्रो बिचमा पवित्र आत्माको सामर्थ्यहरू उत्रिरहेको छ। आज पवित्र आत्माले हाम्रो बिचमा शक्तिशाली कामहरू गर्दै हुनुहुन्छ। अनि येशू भन्नुहुन्छ, म कसको जीवनमा छुटकारा ल्याउने भनेर उहाँ हिँड्दै हुनुहुन्छ। आज उहाँलाई तपाईँले आफ्नो जीवन दिनुहोस्। कहिल्यै नमिलेको कुरा तपाईँको जीवनमा मिल्दैछ। यो कुरालाई रिसिभ गर्नुहोस्, रिसिभ, रिसिभ गर्नुहोस्। यो कुरालाई रिसिभ गर्नुहोस्। तपाईँको जीवनमा ठुलो छुटकारा आउँदैछ, ठुलो छुटकारा आउँदैछ। रे बाबा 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 बाबा। ओ रामान्दे। ओ बिरे मेरे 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 पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा, तपाईँको छुवाइको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो मन अनि हृदयबाट तपाईँले पवित्र आत्मालाई धन्यवाद दिनुहोस्। पवित्र आत्माले तपाईँको जीवनलाई छोइरहनु भएको छ। पवित्र आत्माले तपाईँलाई छोइरहनु भएको छ। पवित्र आत्मालाई भन्नुहोस्, अझै सामर्थ्य बनाउनुहोस् मलाई, अझै शक्तिशाली बनाउनुहोस् मलाई। प्रभु, मेरो जीवनमा तपाईँको योजना पुरा होस्। मेरो जीवनमा तपाईँको छुटकारा आएको परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको छुवाइको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई धन्यवाद छ पवित्र आत्मा। अझै तपाईँले हामीलाई छुँदै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। यो छुवाई प्रभु, यो छुवाई कहिले नधोइएको छ हाम्रो जीवनबाट। यो छुवाईलाई कहिले प्रभु हामीले दूषित बनाउन नपरेको छ हाम्रो जीवनबाट। यो छुवाईलाई पवित्र आत्मा हाम्रो जीवनमा थामिराख्नको लागि तपाईँको शक्तिले कार्य गरेको होस्। तपाईँलाई महिमा होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले सुरुदेखि हामीलाई कार्य गर्दै हुनुहुन्छ, तपाईँलाई महिमा होस् प्रभु। सुरुदेखि तपाईँले हाम्रो बिचमा पवित्र आत्माको सामर्थ्य शक्तिको कामलाई गर्दै हुनुहुन्छ, तपाईँलाई महिमा भएको होस्। तपाईँको छोराछोरी एक एकजनालाई तपाईँको छुवाई आएको होस् प्रभु। एक एकजनाको जीवनमा तपाईँको छुवाई आएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। हामी शान्ति बस्नेछौँ, हामी सबैजना शान्ति बस्नेछौँ। पवित्र आत्मा, पवित्र आत्मा तपाईँले कार्य गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद, धन्यवाद दिनेछौँ। शान्ति बस्नुहोस्, तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। तपाईँ शान्ति बस्नुहोस्, आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्, शान्ति बस्नुहोस्। पवित्र आत्माले तपाईँलाई छोइसक्नु भएको छ। पवित्र आत्मालाई धन्यवाद दिन थाल्नुहोस्, धन्यवाद दिन थाल्नुहोस्, धन्यवाद दिन थाल्नुहोस्। थुप्रो मान्छेको जीवनमा जुवाहरू काटिँदैछ, धन्यवाद दिन थाल्नुहोस् परमेश्वरलाई। थुप्रो मान्छेको जीवनमा ऋणको आत्माहरू काटिँदैछ, पवित्र आत्मालाई धन्यवाद दिन थाल्नुहोस्। तपाईँको जीवनमा कहिल्यै नभएको कुराहरू पवित्र आत्माले आजको छुवाईमा पवित्र आत्माले गर्दै हुनुहुन्छ। पवित्र आत्मालाई धन्यवाद दिनुहोस्। आजको दिनमा तपाईँको जीवनमा कहिल्यै निको नहुने रोग लागेको थियो होला, पवित्र आत्माले छुएर निको पारिसक्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद येशू, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। येशू ख्रीष्टको नाउँले, येशूको रगतलाई म धन्यवाद दिन्छु। प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। तपाईँले छुनुभएको लागि, चङ्गाएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र आत्मा धन्यवाद। हामीलाई स्वर्गको कुराहरू तपाईँले ल्याउनु भएको लागि धन्यवाद। ओ प्रभु, अब यो अभिषेकमा हामीलाई खडा गर्नुहोस्, ताकि पवित्र आत्मा हाम्रो शिर निहुरने होइन, हाम्रो शिर ओ प्रभु ठाडो पारेर पवित्र आत्माको शक्तिमा सामर्थ्यमा अगाडि बढ्ने आत्मा खनाउनुहोस्, शक्तिशाली हुने आत्मा खनाउनुहोस्। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा प्रशंसा नै आदर गर्छौँ। तपाईँको छोरीलाई चलाउनु भएको लागि धन्यवाद प्रभु। तपाईँले आजको वचनबाट बोल्नु भएको लागि धन्यवाद। पवित्र आत्माको छुवाइको लागि धन्यवाद। तपाईँलाई महिमा प्रशंसा अनि आदर अनि भक्ति गर्छौँ। बुबा, तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्। प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता जबसम्म येशू तपाईँ दोस्रोचोटि बादलको सवारीमा शरीरमा आउनुहुन्न तबसम्म तपाईँको उपस्थिति, यो परमेश्वरको उपस्थितिमा तपाईँको शक्ति अनि सामर्थ्य यसै गरी योभन्दा बढी गरी सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाम। जय मसीह।
सबैलाई जय मसीह, जय मसीह।
प्रभुले सबैलाई आशिष दिनुभएको होस्।